रेडी रेडी क्यामेरा बना क्यामेरा
Ready.
Clapping ल मोरल
अलि माथि।
मोरल चट हानु स्टार्ट। एक्सन।
समाज, देश र राष्ट्रमा असल काम गर्नेहरूले कीर्ति राख्छन्। कीर्ति राख्नेहरू कहिले पनि मर्दैन। आज कीर्तिले असल काम गरेको कारणले आज उनी हाम्रो माझमा छैनन् बुवा। उनको कामहरू, उनले राखेको कृतिहरू आज पनि हेर्नुहोस् त बुवा, हाम्रो आँखाको अगाडि छन्।
आफ्नो जीवन आफै बाँच्ने हो बाबु। तिम्रो जीवनमा तिम्रो मनले जुन काम गर्छ भन्छ, जुन काम गर भन्छ, त्यो नै काम गर्नु, अवश्य सफल हुन्छौ, अमर हुन्छौ।
लौ म त मर्नुभन्दा पहिला राम्रो काम गरेर कृति राख्नेछु। तपाईँ चाहिँ?
ठिक भन्यौ बाबु, हामी सबैले समाजमा कृति राख्ने काम गरेर मर्नुपर्छ।
हाम्रो सिक्किममा त जिरो छ, केही छैन। मुभी भनेको के हो, कसो हो, केही हो, तर फिल्म खेल्ने व्यक्तिहरूलाई एकदमै राम्रो सत्कार गर्छ अझै पनि। र यो मुभी यस्ता छन् जुन मुभी चाहिँ मानिस मरेर गए तापनि आफ्नो कृति चाहिँ बाँचिरहने, अनि त्यो कृति जुन नराम्रो काम गर्ने कृति होइन, त्यो एउटै मात्रै कृति हो जुन चाहिँ आज हामीले राम्रो हुँदाखेरि राम्रो गरेर गएर बितेपछि पनि त्यो कृति चाहिँ बाँचिरहने एउटा मुभी हजुरको साथमा छ। र यो मुभी चाहिँ हामीले नेपालमा मात्र नभएर, सिक्किममा मात्र नभएर, दार्जिलिङ मात्र नभएर, कालिम्पोङ मात्र नभएर, हामी नेपालबाट जति पनि हाम्रा नेपालीहरू सिक्किम, दार्जिलिङ, कालिम्पोङ हुँदै हामी भुटानमा पनि, अनि यो हामी जोङ्खा भाषाबाट पनि हामीले गर्ने हामीले ठुलो निर्णय लिइसकेको छौँ। हाम्रो बजेटमा हामीले 1 करोडभन्दा माथि नै पुगेको छ अहिले अब सर्ट टाइमको यो उयो गर्दाखेरि। र जोङ्खा मात्र नभएर सिक्किमिस ल्याङ्ग्वेज जुन भोटियाबाट छ, सिक्किमिस भोटियामा छ, त्यसबाट पनि गर्ने, अनि हामीले सक्छौँ भने हिन्दीबाट पनि हामीले गर्ने, अब नेपाली त छँदैछ। हामीले एउटा धेरै ठुलो सोच लिएर आएको छौँ।
अनि यो कृति मैले 6 वर्ष लगाएर लेखेको एउटा कथा हो। जुन कथा चाहिँ यस्तो विद्वानहरूसँग, यस्तो विद्वान व्यक्तिहरूसँग समावेश गरेको छु, उहाँको जीवनसँग मैले इन्सपायर भएको कुरा छ। जस्तै इन्डियामा हेर्छौँ भने उहाँले एउटा राजा छोगेलको जीवनबाट उहाँ इन्सपायर भएको कुरा गर्दै हुनुहुन्थ्यो। त्यसरी नै मेरो जीवनमा थुप्रै यस्तो हिरोहरू छ जुन हिरोहरूबाट मैले मेरो जीवनमा प्रभावित भएको छु। यो मुभीमा उहाँले भने जस्तै हामी सिक्किममा अनि दार्जिलिङ अनि कालिम्पोङमा हामी यसलाई टोटल हाम्रो त्यहाँनिर छायाङ्कन त्यहाँ ठाउँमा हामी गर्नेछौँ। र सिक्किम हजुरहरू जानुभएको छैन भने सिक्किम यस्तो खालको एउटा सानो स्टेट हो, सिक्किमको स्टेट, अनि जहाँनिर अनि एउटा शान्तिको एउटा राज्य पनि भनिन्छ, जहाँनिर 7 लाख पपुलेसन मात्रै छ, त्यहाँनिर जनसङ्ख्या खालि 7 लाख मात्रै हो त्योभित्र। अनि त्यसले गर्दा हामी यो मुभीलाई एकदमै कुनै पनि कुरामा कम्प्रोमाइज नगरी, कुनै कुरामा सम्झौता नगरिकन अनि यसलाई बेस्ट दिने हामी कोसिस गरेका छौँ। अनि विशेष गरिकन हामी नयाँ छौँ, हामी एकदमै बिल्कुल नयाँ छौँ। अनि हजुरहरूको साथ, हजुरहरूको के अरे उत्साह र हजुरहरूको सहयोग बिना हामी यो कुरालाई सायदै हामीले कम्प्लिट गर्न सक्दैनौँ भन्ने चाहिँ मलाई लाग्छ।
स्क्रिप्ट पढेपछि मलाई मनैबाट छोयो, किनकि उहाँले चाहिँ नि अहिले जुन कथा भन्नुभएको छ त्यसलाई चाहिँ एउटा हामीले चाहिँ एउटा सेन्टिमेन्टल एउटा लभ स्टोरी चलचित्रको रूपमा लिएछौँ। र यो अलिकति मैले यसमा चाहिँ अलिकति आफूले पहिलोचोटि दार्जिलिङ र सिक्किममा गर्ने जाने प्लानिङ थियो, पहिला म्याड लभ भन्ने थियो र त्यो अन्तराल हामीले चाहिँ कीर्ति भन्ने उहाँ आउनुभयो, आएपछि हामी फाइनल गरेको पनि धेरै भएको छैन, एक हप्ता जति भयो होला। र उहाँसँग एग्रिमेन्ट भएको हिजो भएको, अब उहाँहरू चाहिँ भोलि जानुहुन्छ होला होइन। त्यही हिसाबले पनि मैले चाहिँ अब त्यो हाम्रो नेपाली चलचित्रमा हुने चिजहरूभन्दा पनि अलिक बाहिर खिचेको अलिकति बेस्ट बनाउने प्रयास गर्छु र सम्पूर्ण उहाँहरूले अब 1 करोडभन्दा माथि नै लगानी गर्नुहुन्छ, त्यो हिसाबले पनि मैले यसलाई टाइम लगाओस् तर राम्रो तरिकाले कृति छान्ने कोसिस गर्छु, किनभने पहिलाका जति पनि चलचित्र मैले गरेँ त्योभन्दा पनि अझ बेस्ट बनाउने प्रयास गर्छु। यति नै भन्न चाहन्छु। धन्यवाद।
जुन
चलचित्र जुन छायाङ्कन गर्नको लागि आज जुन अब हामी दार्जिलिङ वरिपरि सिक्किम वरिपरि जुन गर्ने भन्ने कुराहरू सुने, वास्तवमा अत्याधिक राम्रो ठाउँ र एकदम नगरी नहुने ठाउँ हो। र जहाँसम्म लाग्छ अहिले मैले उहाँ हाम्रो प्रोड्युसर साहबसँग नि कुरा, दावाजीसँग कुरा गर्दाखेरि हाम्रो नेपालमा हामीले हलवालाहरूको एउटा वितरकहरूको अलिकति हामीले चाकरी धेरै गर्नुपर्छ। तर त्यो सिक्किम भन्ने ठाउँ एउटा यस्तो हो, नेपाली चलचित्र र नेपाली चलचित्र कर्मीहरू र नेपाली उहाँहरूको कुनै पनि बन्न लागेको चलचित्रलाई उता सिक्किम सरकारले सहयोग गर्छ, अनुदान दिन्छ। त्यो एउटा हामीले गर्वको कुरा हामीले महसुस गऱ्यौँ। र नेपाल सरकारलाई म फेरि पनि यो यही मञ्चबाट भन्दछु, यस्तो किसिमका चलचित्रहरू जुन बन्छन् वास्तवमा चलचित्रको विकास त्यसै हुँदैन। चलचित्रको विकास र उन्नतिको लागि चलचित्र विकास बोर्ड एउटा स्थापित छ, तर अनुदानको अगाडि अनुदान पनि दिनुपर्छ र राम्रो चलचित्रलाई चाहिँ विशेष गरी अनुदान दिएर अगाडि बढाउनुपर्छ भन्न म एउटा अनुरोध पनि गर्दछु।
र विशेष मेरो एउटा सबैभन्दा ठुलो मोटिभ चाहिँ के छ भने आज हामी मुभी हाम्रा जातित्वमा होइन, कतिपयले जातित्व धर्म भन्ने ओलम्बीको कुरा गर्छ र हामी चाहिँ के गर्छ भने एउटा हाम्रोमा भएको एउटा असल कुरो के छ त्यो कुरा झल्काउने। अनि सर्वप्रथम चाहिँ आज हामीले नेपाली मुभी गरेको छौँ, नेपालीमा मात्र नभएर यो जोङ्खा भाषाबाट पनि र सिक्किमिस ल्याङ्ग्वेजमा पनि जो हाम्रो सिक्किममा चलिराखेको छ। अनि अर्को कुरा चाहिँ के भन्छ, हिन्दीमा पनि हामीले ट्रान्सलेट गर्ने भएको छौँ। र यो चाहिँ जति पनि सुटिङ जे हुँदैछ हाम्रा सिक्किममै हुँदैछ र सिक्किमभित्रै र सिक्किमका यस्ता यस्ता जग्गाहरू अहिले पनि जुन जग्गा चाहिँ अहिले टिभीमा तपाईँ प्रचलित रूपमा आएको छैन र जति पर्यटक आउँदैछ र यो देखेर आउने दिनमा पर्यटकले पनि धेरै हाम्रो सिक्किमलाई देखेर खुसी होस्। र आउने दिनमा पनि मैले जुन लगानी गर्दैछु करिबन 1 करोड कम म्याक्सिमम् चाहिँ हामी छ र त्योभन्दा पनि जति स्क्रिप्टले जे जस्तो माग्छ म त्यसमा अवश्य नै खर्च गर्नेछु र आउने दिनमा अझै राम्रो कुराहरू अझै राम्रो गर्दै जानेछु।
यसमा सबै कुरा कमेडी, इमोसनल अनि रोमान्टिक सबै कुरा नै यसमा समावेश गरेको छ कृतिमा। अनि विशेष गरिकन यो मुभी चाहिँ लभ सङ, सरी लभ के अरे रिलेसनसिपमा अथवा एउटा प्रेमको कुराहरूमा यसमा समावेश गरेको कृति मुभी हो। अनि यसमा मेलोडी अथवा यसमा कमेडी, रोमान्टिक अनि फाइटका सिनहरू अन्य सबै कुरा तपाईँले यो मुभीमै देख्न पाउनुहुन्छ।
जस्तै कृति भनेको त फेम होइन, भनेपछि यो नामअनुसार मुभी कतिको रिलेटेबल छ?
यस, एकदमै रिलेटिभ छ, एकदमै रिलेटिभ छ। अनि कृतिलाई चाहिँ कृति भनेको चाहिँ एउटा केटीको नाममा, केटी जो छ केटीको नाममा यसलाई रिलेटिभ छ। यो केटी कृति चाहिँ एउटा केटीको नाम हो। अनि त्यो केटीको ले जीवनमा गरेका कतिवटा कुराहरू छ, जतिवटा गरेका कामहरू छ, त्यसकै आधारमा बनिएको मुभी हो।
कथा आफ्नो भएपछि सँगै पनि सङ्गीतको पनि जिम्मा पनि आफैले सम्हाल्नुको कारण?
खासै चाहिँ म एउटा प्रोफेसनल एउटा सिङ्गर भएको नाताले गर्दा मैले एउटा प्रोफेसनल चाहिँ सिङ्गिङमा दिएको हो। अनि त्यो सँगसँगै मैले एउटा राम्रो टपिक भनौँ, एउटा राम्रो नाम पाएकोले गर्दा त्यो भित्र रहेर मैले काम गर्दै जाँदाखेरि अरूको सरसल्लाहमा, अरूको कतिको सुझावहरूमा यो कुरालाई कम्प्लिट गर्न सकेको त्यो कुरा।
ल रेडी है। तपाईँको त्यो।